प्रश्न यति हो कि यी दुई देश आखिरी किन वर्षौंदेखि एक अर्काको दुश्मन बनिरहेका छन्? यो झगडा धर्मको हो कि राजनीतिको हो कि या क्षेत्रको हो कि के को रहेछ त साथीहरू? आउनुहोस् 5 मिनेटमै इजरायल र इरानको असली कहानीको बारेमा बुझ्नेछौँ। सुरुमा त सुरुवातको इतिहास एकचोटि बुझ्नेछौँ साथीहरू। कुरा हो सन् 1948 को, जब इजरायल नामको नयाँ यहुदी राष्ट्र जन्मियो। इरानले पनि सुरुमा इजरायललाई मान्यता दिएको थियो, सम्बन्ध खराब थिएन, राम्रो चलिरहेको थियो। तर 1979मा इरानमा इस्लामिक क्रान्ति सुरु भयो र राजा हटे र आयतुल्ला खमेनी सरकारमा सत्ता सम्हाले। नयाँ इस्लामिक सरकारले भने इजरायल एक अवैध र इस्लाम विरोधी राष्ट्र हो, फिलिस्तिनीहरूमाथि अत्याचार गर्दै आएको छ त्यस दिन भनेर त्यस दिनदेखि इरानको सरकारी नीति नै इजरायल विरोधी भयो। इजरायललाई कसरी खतम पार्न सकिन्छ भन्ने भयो। अब कुरो गरौँ यिनीहरूको दुश्मनीको सुरुवात कसरी भयो त। इरानले इजरायललाई सिधै आक्रमण गर्दैन, बरु लेबनानको हिजबुल्ला, सिरिया हुँदै यमनी हुती, इराकका मिलिसियाहरूलाई हतियार पैसा उपलब्ध इरानले गराउँछ भित्रभित्र है। इजरायलले यसलाई घेराबन्दी रणनीति भन्छ, सबैले घेरेको छ भन्छ। इरान उसको चौतर्फी शत्रुहरू खडा गर्दै हिँड्छ। त्यसैले इजरायल समय समयमा सिरियामा हमला गर्ने गर्थ्यो, गर्छ। हिजबुल्लाको गोदाममा बम पनि उडाउँछ, कति धेरै एयर स्ट्राइक पनि गर्छ। कतिचोटि अब यिनीहरूको भिडन्त भयो त भन्ने विषयमा पनि बुझाउन त साथीहरू। पूर्ण रूपमा युद्ध त भइसकेको छैन अस्ति, तर अस्ति मात्रै 12 दिनको भयो। भित्रभित्र यिनीहरू चाहिँ शीत युद्ध जस्तै भित्रभित्र लडेको देखिन्छ। सन् 2006मा हिजबुल्ला र इजरायल बीच 34 दिनको युद्ध भएको थियो। त्यसै गरी 2010 पछि इजरायलको बारम्बार सिरिया र इरानका शत्रु गुटमाथि हमला गरेको छ इजरायलले। 2020 र 24 तिर ड्रोन, मिसाइल, साइबर हमला लगातार भएका छन्। त्यस्तै गरी 2024 को अन्त्यमा इरानले सिधै इजरायलमाथि 300 प्लस ड्रोन र मिसाइलहरूले आक्रमण गरेको छ। इजरायलले पनि तेहरानमा हवाई हमला गरेको छ र अस्ति नै पनि 12 दिनको ठुलो युद्ध भयो दुई तर्फबाट, तर रोकियो। अब यो शीत युद्ध भित्रभित्र भएको देखिन्छ। अस्ति मात्रै पनि है हामीले हेऱ्यौँ नि त। मुख्य कारण चाहिँ के रहेछ त साथीहरू यसको? इरान के चाहन्छ इजरायलसँग? इरान चाहन्छ इजरायल मेटियोस्, मिडल इस्टको नक्सामा नहोस्, इजरायल इरानको नक्साबाट, त्यो मिडल इस्टको नक्साबाट हट्नुपर्छ। इजरायल के चाहन्छ? इरानले परमाणु बम नबनाओस्। अमेरिका इजरायलको साथमा छ र इरान त्यसको विरुद्ध। यो धर्म मात्र होइन, सत्ता, प्रभाव, सुरक्षाका लागि पनि यी दुई भिडिरहेको देखिन्छ। अब यसको समाधान के छ त? यसको समाधान त सजिलो छैन। जब दुई राष्ट्र आफ्नै सत्य बोकेर बसेर अडिग भएका छन्, हैन, आफ्नो उसमा भिजनमा अडिग छन्, तर यस्तो तनावले सबै क्षेत्र विशेष गरी मध्यपूर्व अझै अस्थिर बनिरहेको छ। विकास भएको ठाउँ अब फेरि तल झरिसकेको छ। त्यसैले अब प्रश्न तपाईलाई, यो प्रश्न, युद्धको यो श्रृङ्खला रोकिन्छ कि झन ठुलोमा आगोमा परिणत हुन्छ? कृपया कमेन्ट गर्नुहोला। हुन त यो विषय गहिरो छ, तपाई के सोच्नुहुन्छ? इरान इजरायल दुश्मनको अन्त्य कहिले सम्भव होला? आफ्नो राय राख्नुहोला कमेन्टमा। धन्यवाद।